May I come in, uncle?
Come in.
सन्चै हुनुहुन्छ?
अँ, म ठिक छु।
अङ्कल, म सबैको भलो होस् भनेर एउटा कुरा गर्न आएको। यो सरगम र आलापको सम्बन्ध जुन ठाउँमा पुगेको छ नि, त्यसले न आलापलाई भलो हुन्छ, न सरगमलाई, न त तपाईँलाई नै।
त्यो म बुझ्छु, तर तिमीले भन्न खोजेको के?
सरगम त्यति मच्योर्ड भइसकेकी छैन, जीवनको यथार्थ बुझेकी छैन, समाजमा आफ्नो इज्जत र प्रतिष्ठा कस्तो हुनुपर्छ केही पनि बुझेकी छैन। सरगम एउटा अँध्यारो बाटोमा पाइला सार्दैछ। सके रोक्नुहोला, सके मात्र होइन, हजुरले रोक्नै पर्छ।
निशा,
हजुर,
म एउटा कुरामा स्पष्ट भइनँ। तिमी यो आलाप र सरगमलाई छुट्याउने जुन कोसिस गरिरहेकी छेउ नि, त्यो के को लागि गरिरहेकी छेउ? आलापको लागि? सरगमको लागि? मेरो लागि त अवश्य पनि होइन।
सायद मेरो आफ्नो लागि। के तपाईँ आफूले प्रिन्सेस जसरी हुर्काएकी छोरीलाई यस्तो दुखी देख्न चाहनुहुन्छ? सक्नुहुन्छ?
तिम्रो सोच र तिम्रो बाबाको सोच एउटै रहेछ। I like it. Artist life is miserable life. ठिक छ, go ahead, I'll support you.
कलाकारको जीवन हर पल सृजनाको पल हुन्छ। त्यसैले युगले साँच्ने भनेको नै कलाकारलाई हो। तिमीहरू गाउँ गएर नेपाली वाद्य सामग्रीहरू जम्मा त गर्यौ, तर त्यो काम अझै पुरा भएको छैन। आलाप, तिम्रो बाबाको पुण्यतिथि पारेर हामी एउटा यस्तो ठुलो कार्यक्रमको आयोजना गरौँ जुन कार्यक्रम ऐतिहासिक, सबैको आँखा खुल्ने, सम्मानजनक र अविस्मरणीय कार्यक्रम बनोस् न।
सर,
के सोच्यौ आलाप?
म त यति एक्साइटेड भएँ कि सोच्दै थिएँ नाम के राखौँ भनेर। Any idea?
म भनौँ, सर्जकहरूको सम्मान, Tribute to the Legends.
Yes, कति राम्रो नाम बन्यो, फेरि भन त।
Tribute to the Legends, सर्जकहरूको सम्मान।
The best title.
Yes. Yes. यार, यो त साँच्चै राम्रो आइडिया पो भयो त। यो प्रोग्राम त धेरै इमोसनल हुने भयो।
यदि यो कार्यक्रम हामीहरू सबैले सोचेको जस्तै भयो भने हामीहरू सबैको सुनौलो भविष्य हुन्छ, गोल्डन फ्युचर।
हामीहरूको काँधमा अब ठुलो जिम्मेवारी आएको छ। प्लिज अब हामीहरू सबजना मिलेर पुरा मन लगाएर यसलाई ऐतिहासिक बनाउनु पर्छ। This must create history.
भनेपछि यो कार्यक्रम ओ my God नै हुने रहेछ र ओ my God नै हुनुपर्छ।
निशा, मैले त्यस केस बारेमा सबै इन्क्वायरी गरेँ। त्यो केसको फाइल त बन्द भइसकेछ।
बन्द रे? कसले बन्द गरेछ त्यो फाइल?
आलापले नै बन्द गरेछ। सायद उसलाई कानुनी झमेलादेखि वाक्कै भएर होला।
त के अब त्यो व्यक्ति स्वतन्त्र रूपले घुम्छ?
घुमिरहेकै होला। त्यो रात उसलाई कसैले देखेन रहेछ अनि अरू कुनै प्रमाणहरू पनि भेटाएन रहेछ। त्यसैले
त अब के त्यो केस रिओपन हुँदैन?
हुँदैन। यसको कानुनी प्रक्रिया धेरै लामो छ।
सायद अब समय आयो, मैले सरगम र आलापलाई सबै कुरा भन्नै पर्छ।